भएको छ। किनभने धरानमा के पहिलो बेसार फ्याक्ट्री यहाँ खोल्नु भनेको यो चान्चुन कुरो छैन। यो अब कति अब अवरोधहरू पनि आएको थिए होइन, अवश्य भन्छ। अब जनताले चाहेको त्यही हो नि, तपाईँ हामीले चाहेको त्यही हो होइन। हामी किन बाहिर विदेश जानु, त्यो त।
ल, यति बेला चाहिँ म हाम्रो यो ग्रिन टीमा आइपुगेको छु र यहाँ ग्रिन टीमा चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ। यहाँ साबुन माया धराने रेडी गर्दै हुनुहुन्छ है तपाईँले अहिले यो?
हजुर, यो चाहिँ तपाईँको युके पठाउने।
युके पठाउने।
हिजो काठमाडौँबाट युकेबाट आएको मेरो साथी नम्बरी।
हजुर हजुर।
टङ्क लिम्बूले चाहिँ हिजो बेलुका फोन गर्नुभएको थियो। यो नम्बरी त्यो बेसार चाहिँ मलाई 5 प्याकेट चाहिँ तुरुन्त काठमाडौँ पठाइदिनुहोस्, अनि म युकेबाट डिमान्ड गरेको छ, युकेमा पठाइदिनु पऱ्यो। किनभने अहिलेको चाहिँ त्यो अरिजिनल हुन्छ होइन, अर्ग्यानिक हुन्छ, पछि सायद त्यसकै डुप्लिकेट गर्नु सक्छ। त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ तुरुन्तै पठाइदिनुहोस्, अनि युके मैले पठाउनु पर्ने छ भन्नुभयो र मैले अघि बिहान आएर तुरुन्तै मैले 5 प्याकेट लिएको छु।
भनेपछि 5 प्याकेट चाहिँ तपाईँले उता पठाउनका लागि रेडी गर्नुभयो।
हजुर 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 हजुर।
के छ, कतिको डिमान्ड आइरहेछ यसको? तपाईँहरूलाई त कन्ट्र्याक्ट होला होइन, अब जस्तो युकेसम्मको डिमान्ड आइसकेको छ यहाँहरूको होइन, अब कतिको यो माया धराने बेसारले चाहिँ यहाँहरूको होइन चर्चा परिचर्चा पाउँछ होला जस्तो लाग्छ?
होइन, यसले तपाईँको व्यापकै पाउँछ, किनभने जति पनि धरानवासी लाउरेहरू युकेमा हुनुहुन्छ, अनि यो धरानको विकासको लागि चाहिँ युकेबाट नै धेरै रकमहरू आएछ। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार जीवनले गर्दाखेरि अहिले संसारभर सबैले धरानलाई चाहिँ अब चिनाउनु भएको छ र हाम्रो मेयरजीको जुन विकासको अभियानलाई एकदमै तीव्र रूपले चाहिँ अगाडि बढिरहेछ। अनि हामीले बाहिर बस्नेले पनि साथ सहयोग गरिरहेछौँ। म पनि 7 महिना अगाडि युकेमै थिएँ, त्यसपछि सबै परिवारलाई छोडेर आएर यो अभियानलाई चाहिँ मैले अब सक्दो सहयोग होइन, सहयोग गर्नुको लागि आएको छु। 7 महिना बितिसक्यो। अब कोकाटुको पाइप ऊ बोक्नेदेखि लिएर अब सक्यो। अहिले अब तारजाली लाउने अनि पाइप पुर्नेमा हामी एकदम व्यस्त छौँ। त्यसले गर्दाखेरि सबै बाहिर बस्ने अब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो धरान विकासको अभियानलाई चाहिँ सक्दो तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला भनेर मैले यही अनुरोध गर्न चाहन्छु।
जस्तै अब यो माया धराने साबुन चलाउनलाई धेरै सङ्घर्ष गर्नु पर्यो होइन, कति बाधा अवरोध पनि आयो, तर रिजल्ट आज निकै अत्यन्तै राम्रो आएको छ होइन, एकै दिनमा निकै राम्रो कमाइ पनि भएको छ। भनेपछि बेसारले चाहिँ यो बेसारले माया धराने बेसारले होइन के छ, अब हामीले काम गर्दाखेरिको रिजल्टहरू राम्रै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई आशा लागेको छ, किनभने उद्घाटनकै दिन हाम्रो मेयरज्यूले भन्नुभएको छ यसमा चाहिँ 1% पनि अब मिसआउट हुनु हुँदैन, किनभने यसले चाहिँ विश्व मार्केट लिनुपर्छ र धरानको र देशको नाम चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा अब यो जति पनि व्यवस्थापन गर्ने अब टिम छ र अब बजार मार्केटिङ गर्ने टिम छ, उहाँहरूले चाहिँ राम्रो, एकदमै राम्रो चाहिँ सिस्टम तरिकाले चाहिँ चलाएर अगाडि बढ्नुपर्छ। यसले विश्व नै मार्केट लिन्छ तपाईँको।
तपाईँको विचारमा होइन यो?
अब यसमा पनि अलिकति अब तपाईँको अहिले कमै इङ्ग्लिसमा छ नि होइन, अब विश्व मार्केट लिनुको लागि चाहिँ तपाईँको अब यो नेपालीमा नभएर नेपाली अनि इङ्ग्लिसमा हुनु पर्यो है, दुइटै हुनु पर्यो।
दुइटै हुनु पर्यो,
अनि वेबसाइटमा राखिदिनु पर्यो। अहिले त चलन त यो सञ्चार छ होइन, मिडिया छ, विभिन्न ऊ छ, त्यसले गर्दाखेरि वेबसाइटमा राखिदिने, टक्कै वेबसाइट अनि फोन कन्ट्याक्ट इमेल राखिदिएर इङ्ग्लिस र दुवै नेपालीमा गऱ्यो भने तपाईँको यो विश्व मार्केट लिन्छ।
अहिले यो एउटा पोका चाहिँ छ नि कति ग्रामसम्म छ र यसको प्राइस के छ भन्नु मिल्छ?
अब यसको चाहिँ तपाईँको यो 500 ग्राम आधी केजीको चाहिँ 400, नेपाली 400 रुपियाँ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो महँगो होइन, एकदमै ठिक हो यो, किनभने तपाईँको यो लोगो सहित यो सबै यो प्याकेटको जुन छ नि खोल, यो बनाउनुले महँगो छ नि, त्यसले गर्दाखेरि एकदमै ठिक, एकदमै प्राइस छ यो।
प्राइस भनेपछि अब यो त फेरि अर्ग्यानिक पनि भयो होइन, मिसावट केही छैन यसमा?
यो अर्ग्यानिक छैन। तपाईँको यो टेस्ट गरेर मैले टेस्ट गरिसकेँ, यो खाँदै गरेको र यो खोलेर मैले दुईवटा ग्लासमा लगाएँ होइन, आधी आधी चमच, अनि पानी ट्याक्कै मिलाएको, ट्याक्कै एकदम यो दामी छ तपाईँको। मिसावट छैन, मिसावट छैन, अर्ग्यानिक।
भनेपछि यो चाहिँ मिसावट छैन, एकदम अर्ग्यानिक छ होइन?
योभन्दा अगाडि हामी धरानवासीले चाहिँ जुन गाउँ गाउँबाट ल्याउनुहुन्थ्यो नि कुटेर, त्यो खाइन्थ्यो।
हो कुटेर।
अनि त्यो र यो अहिले बन्दै गरेको मैले दाँच्दाखेरि एकदम यो सुपर फाइन छ अहिले चाहिँ।
भनेपछि हाम्रो धरानमा प्रोडक्ट भएको यो होइन बेसार भनेपछि अत्यन्तै राम्रो सुन्दर
हजुर हजुर, राम्रो एकदम। यो तपाईँको यो ऐतिहासिक पनि भएको छ, किनभने धरानमा के पहिलो बेसार फ्याक्ट्री यहाँ खोल्नु भनेको यो चान्चुन कुरो छैन।
हो।
अब कति अब अवरोधहरू पनि आएको थिए होइन, तपाईँ हामी सबैलाई थाहा छ। तर त्यसलाई पनि छुचलेर चाहिँ है अहिले अब बेसार फ्याक्टरी पनि बनेर अब सञ्चालन भएर अब बिक्री वितरण भइसक्यो। त्यसले गर्दाखेरि हामी सबै धरानवासी जनताहरू मात्र नभएर देशैभरको जनताहरू र विदेशमा बस्ने नेपाली जनताहरू खुसी हुनुपर्छ, यो गौरवको कुरो छ।
जस्तै अब आज तपाईँले भन्नुभयो यो 5वटा चाहिँ विदेश तपाईँले उता हङकङ कहाँ पठाउने भन्दै हुनुहुन्छ, युके पठाउँदैछु भन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनेर चाहिँ तपाईँलाई यो डिमान्ड गर्नुभयो क्या?
उहाँले चाहिँ जे होस् होइन, म पनि मार्फत होइन, मसँगै आउने साथी चाहिँ काठमाडौँ हुन्छ, टङ्कबहादुर लिम्बू। उहाँले देख्नुभएछ र उहाँले फोन गर्नुभएछ आफन्तले उहाँ बेलायतबाट, लु त्यो अहिले बनेको चाहिँ हामीले चाहियो, किनभने अहिले बनेको चाहिँ पक्कै अर्ग्यानिक हुन्छ, मिसन।
अर्ग्यानिक।
अब पछि पछि त अब नेपालमा त त्यो डुप्लिकेट पनि बनाउन सक्छ सर्लक्कै, त्यसले गर्दा अहिलेको चाहिँ हामी टेस्टको लागि चाहिँ पठाइदिनुहोस् भनेर फोन गर्नुपर्छ। अनि तुरुन्तै हिजो बेलुका मलाई चाहिँ मेरो नम्बरी, मेरो साथी नम्बरी भन्नाले सँगै भर्ती भएको, अब यहाँ चाहिँ स्कुल कलेजमा चाहिँ क्लासमेट भन्छ नि, त्यसले गर्दा नम्बरले चाहिँ हिजो बेलुका फोन गर्नुभयो र मैले अहिले तुरुन्तै लिएदैछु। यो चाहिँ अब भरै भोलितिर चाहिँ म काठमाडौँ पठाउँदैछु।
हजुर हजुर,
हजुर
भनेपछि यो काठमाडौँ जाँदैछ अब। होइन, जस्तै अब मेयर साहबलाई अत्यन्तै मान्छेहरूले यहाँ बाधा विरोध गर्यो होइन, र पनि उहाँले काम गर्नु छोड्नु भएन। अहिले माया धराने बेसारको पक्कै पनि यो माया धराने खास साबुन भन्दै हुनुहुन्थ्यो उहाँले होइन, तर बेसारमा अहिले यो आएको छ।
हजुर हजुर।
काम गर्दाखेरिको परिणामहरू कस्तो लाग्छ दाइ? तपाईँहरू पनि खटिराख्नु भएको छ अहिले होइन?
अब तपाईँको हो, अब त्यो बाधाहरू त आउँछ होइन, तर पनि त्यसलाई पनि हामीले चिरेर अगाडि बढ्नुपर्छ। यो नेपालमा बाधा आउनु भन्ने कुरो चाहिँ के भनेदेखि अलिकति अब वास्तविक कुरो के भनेदेखि अब यो यहाँ चाहिँ अब देश र जनताको लागि राजनीति गर्ने हाम्रो पार्टीको नेताहरू अलिक नभएको कारणले, किनभने अब राजनीति गर्ने त जनताको लागि हो नि त, जनताको लागि सेवा सुविधा र रोजगारीको लागि हो नि त।
हो हो,
तर त्यो चाहिँ अलिकति भिन्नै किसिम भएको हुनाले हाम्रो मेयरजी आउनुभयो, मेयरजीको अब उसमा पहलमा उहाँको अभियानमा अब यो विकास भइरहेछ। त्यो चान्चुने कुराहरू सानोतिनो आउँछ होइन, अब त्यो त उहाँहरूले पनि बुझ्नुपर्छ। अब होइन, यो हो जनताले चाहेको यो रहेछ, विकास चाहेको रहेछ, हामीले गर्नुपर्छ भनेर अब पार्टीको जति पनि अब नेताहरू हुन्छ उहाँहरूले पनि अलिकति अब परिवर्तन हुनु पर्यो होइन, र जनताको लागि उहाँहरूले राजनीतिक इमान्दार भएर गर्नुपर्छ। देश त तपाईँको धेरै समय लाग्दैन, 10-15 वर्षमा तपाईँको स्विजरल्यान्डभन्दा राम्रो धनी हुन्छ, म त ग्यारेन्टी दिन्छु।
बनिनलाई होइन?
किनभने म त 44 वर्ष विदेशमा बिताएको, म स्विजरल्यान्ड पनि घुमेको 8-10 दिन। अनि स्विजरल्यान्ड त तपाईँको त्यहाँ त बनावटी छ क्या, बनाएको, तर हाम्रो देश त प्राकृतिकले बनाएको छ तपाईँ है।
हो,
जस्तै हाम्रो मेयरजीको जस्तो यो श्रमको अभियानले अगाडि बढ्ने हो भने तपाईँको 77 जिल्लाको चाहिँ अब हाम्रो मेयरजी जस्तो चाहिँ नेता आउनु पर्यो, यो देश बनिन्छ। हजुर, म त सिधै हुन्छ, धेरै समय लाग्दैन, सही मान्छे त्यो चाहिँ हुनु पर्यो।
भनेपछि यो देश परिवर्तन हुनलाई धेरै टाइम लाग्दैन, तर सही मान्छे, सही नेतृत्व गर्ने मान्छे चाहिँ आउनु पर्यो।
हजुर, एकदम इमान्दारी सही मान्छे हुनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो होइन?
अनि त्यसको लागि चाहिँ हामी जनताले बुझ्नु पर्यो, किनभने अहिलेसम्म हाम्रो जनतामा चेतना नभएरै हो नि त, सही व्यक्ति सही नेताले नचुनेर है। यदि चुन्ने हो भने त तपाईँको लु खै त अब गणतन्त्र लोकतन्त्र भन्यो नि त, अब 32-33 वर्ष बित्यो नि त, अब खै त अब देश कति कति करोडमा, अब अहिले करिब करिब 27 करोड ऋणमा, 27 खर्ब ऋणमा डुबिसक्यो होइन। त्यो भएको त्यो हुनुको कमी कमजोरी चाहिँ हामी जनताहरूको, जनताहरू सचेत हुनुपर्छ।
हो हो,
जनताहरू सचेत भएर एक भयो भने तपाईँको देशमा सबैभन्दा ठुलो कुरो त जनता हो नि त।
जनता हो नि त।
जनता भन्दा छैन, हामी जनताले भोट दिएर जिताएको जनप्रतिनिधि, तपाईँ हामीले नै कर ट्याक्स तिरेर उहाँहरू सेवा सुविधाहरू पाउनु भएको छ नि त। र उहाँहरू जनप्रतिनिधिले चाहिँ जनताको लागि होइन, जनताको सेवा सुविधा रोजगारीको लागि उहाँहरू इमान्दारी भएर चाहिँ उहाँहरूले गर्नु पर्यो।
तर यो सेवा सुविधा देशको अब प्रधानमन्त्री बनाउँदाहरूले चाहिँ किन कर कारखानाहरूलाई चाहिँ बन्द गर्ने यस्ता रणनीतिहरू हुन्छ क्या, यो तपाईँको विचारमा है?
अब यस्तो छ हाम्रो देशमा, अब पहिलादेखि त्यो चाहिँ अब बसेको ऊ छाप छ कि, तर विदेशमा त म त बेलायतमा धेरै वर्ष बसेको, हरेक नेटो कन्ट्रीमा घुमेको है, तर उता त्यो छैन। तपाईँको सरकारमा बस्ने ऊ नेताहरूले राम्रो राम्रो विकासको कार्य गर्यो भने त्यसको अपोजिसन पार्टीमा बस्नेहरूले पनि के राम्रो गर्यो भनेर साथ सहयोग गर्छ, राम्रो नै भन्छ, उहाँहरू इमान्दारी भएर राम्रो नै गर्यो है भन्छ।
राम्रोलाई चाहिँ राम्रो नै भन्ने।
तर यहाँ त राम्रो गर्यो भने त तपाईँको खुट्टा तान्ने, अनेकौँ अवरोध गर्ने होइन, त्यो पहिलादेखि त्यो बसेको बानी छ कि। तर त्यो बसेको बानी चाहिँ अब छोडेर सुधार गर्नु पर्यो, सुधार हुनु पर्यो भन्छु म चाहिँ।
पक्कै पनि, पक्कै पनि।
हजुर।
त्यो भयो भने देश अवश्य बन्छ।
होइन, अवश्य भन्छ। अब जनताले चाहेको त्यही हो नि, तपाईँ हामीले चाहेको त्यही हो, होइन?
हो हो
हामी किन बाहिर विदेश जानु? त्यो त यहाँ रोजगारीको व्यवस्था नभएर हो नि त, होइन?
हो हो हो,
यदि यहाँ रोजगारीको व्यवस्था राम्रो हो भने हामी विदेश जानु पर्दैन, अनि थिएन।
आवश्यकतै थिएन नि त।
अनि अर्को कुरो शिक्षा, शिक्षा राम्रो छैन, होइन? यदि शिक्षा पनि राम्रो भयो भने हामी पढ्नुको लागि हाम्रो छोरा नातिहरू किन विदेश जाने तपाईँको, होइन? रोजगारी र शिक्षाको राम्रो यहाँ नभएको कारणले तपाईँको हामी जानुपर्छ। हाम्रो छोराछोरीहरू, हाम्रो नेपाली अब भर्खरको युवाहरू विदेशीको मुख्य कारण चाहिँ त्यही हो तपाईँको। हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, thank you very much sir.
उहाँले चाहिँ यो माया धराने बेसार चाहिँ युके पठाउनका लागि रेडी हुनुहुन्छ र युकेबाट पनि माग आइसकेको छ माया धराने साबुन। सेवारो।